स्याहादर पिँदार सुनुवार कोइँच समुदायको एक महत्त्वपूर्ण मौलिक चाड हो।
सबैलाई ह्याप्पी स्याहादर पिदार, चण्डीको सबैमा शुभकामना। हाम्रो श्री चण्डीले हामी सबैको कल्याण गरून्।
भाले पोथी जुझिँदाखेरि चाहिँ उतोबाट चाहिँ भाले पोथीबाट सर्प आउँछ भन्छन् के।
हजुर। हजुर।
त्यहाँबाट
एको ठाउँमा मरिमै हामी आशीर्वाद के नेल कली परमेश्वर जगत के भलो दुमला पितृ बगे बाजे नेलले पितृ के परमेश्वर नेल आनको दिन हो तुमलाई परमेश्वर।
तिनीहरू हेर्ने कुरा भयो यहाँ है, फेरि बुढी चाहिँ छैन, अब झुक्काउनु पर्ने हुन्छ।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ विजय अनलाइन टिभी।
पहिचान र समृद्ध समाजका लागि। Welcome back my YouTube channel Bijay online TV. अहिले चाहिँ म यहाँ उमाकुण्ड प्रीतिमा आएको छु। तपाईँहरूलाई म देखाउँदैछु आज चाहिँ स्याहादर पिँदार, सुनुवारको स्याहादर पिँदार चाहिँ हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। पुजारी ढोल आउँदै हुनुहुन्छ यताबाट। अनि ल नानीहरू पनि जाँदैछन्, धेरैजना हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँले। स्याहादर पिँदार कोइँच सुनुवारहरूको आस्थाको केन्द्र हो। रिस राग त्यागेर सबैलाई आपसी सामिप्यता बढोस् भनेर मनाइने पर्व हो। न कुनै जात विशेष छ, यहाँ हरेक जात जाति टाढा टाढादेखि स्याहादर पिँदार हेर्ने आउने प्रचलन छ। यस उमाकुण्ड प्रीतिमा गुठी विशेष गरी क्षेत्री समुदायबाट राखिएको छ, जसलाई गुठेर भनिन्छ। यहाँ फरक चलन रहेको छ। कुनै पनि जात जाति बीच भेदभाव देखिँदैन। गुठेर बस्नेत समुदाय बिना प्रीतिको स्याहादर पिँदार अपुरो हुन्छ। गुठेरले नियमपूर्वक गुठीको राँगा तयार गर्ने गरिन्छ। सबै टोललाई आफ्नो आफ्नो काम कर्तव्य दिइएको छ। प्रीतिमा सगुनी सहितको टोलो अरू ठाउँ ठाउँमा भन्दा फरक रूपले पुरुषले बोक्ने चलन रहेको छ। स्याहादर पिँदार विधिपूर्वक बुझाउनु पर्दछ। यदि बुझाइएन भने पिसाब लागेर ज्यान पनि जान सक्ने जनविश्वास रहेको छ। उनीहरू भाकल पुरा होस् भनेर प्रार्थना गर्ने गर्दछन्। धनुष्कारले तीरले हानेर गुठीको राँगालाई बलि दिइने चलन छ। पिसाब नलागोस्, बाली नाली राम्रोसँग सप्रियोस्, अनिष्ट अतिवृष्ट सबै मौसम राम्रो होस्, वस्तुभाउले डाँडा काँडा ढाकोस्, मानव समुदायलाई सुख शान्तिले होस् भनेर पूजा गर्ने गरिन्छ। खिजी, रगनी, चप्लेटी, पोकली स्याहादरहरू छन्, जसका पूजा विधि महत्त्वपूर्ण र फरक विधि महत्त्व फरक फरक रहेको छ। स्याहादर पिँदार प्राय दिन ढलेपछि गरिन्छ। एकपटकको पूजा सुरु पछि बाहिरबाट कोही प्रवेश गर्न मिल्दैन भन्ने परम्परा रहेको छ। मानिसहरूले आफ्नो मनोकांक्षा पूरा होस् भनेर भाकल गर्ने गर्दछन्। ध्वजा, अक्षता, झोल, झ्याम्टा, राँगा, बोका, कुखुरा आदि चढाउने गरिन्छ, जसले प्राकृतिक पुर्खा र सामूहिक एकताको पूजा आराधना गर्ने गर्दछन्। यो चाड सुनुवारहरूको प्राकृतिक पहिचान, परम्परा र आध्यात्मिक विश्वाससँग गहिरो रूपमा जोडिएको छ। स्याहादर पिँदार एक प्रकारको सामूहिक पूजा हो, जसमा प्रकृति, पितृ देवता, प्रेतात्मक र पुर्खाहरूको आराधना गरिन्छ, जहाँ गाउँका सबैजना मिलेर साझा रूपमा पूजा गर्ने गर्दछन्।
रसको बोका गनाए।
बोका सबैको बोका गनाए
बोका सबैको बोका गनाए।
यार। यस चाडमा भाकल गरेको मनोकांक्षा पूरा हुने विश्वास छ। यसले समुदायमा एकता, सहकार्य र प्राकृतिक निरन्तरताको भावना बलियो बनाउँछ। स्याहादर पिँदार एकै किसिमको हुँदैन। यो थर भूमिसँग सम्बन्धित छ। सैपु, साब्रा, बुज, प्रेती, काँस्तेल, कुबु, कातिज, खिजी, रगनी, चप्लेटी, पोकली स्यादरहरू छन्, जसका पूजा विधि महत्त्वपूर्ण र फरक विधि महत्त्व फरक फरक रहेको छ। स्यादर पिदार प्राय दिन ढलेपछि गरिन्छ। एकपटकको पूजा सुरु पछि बाहिरबाट कोही प्रवेश गर्न मिल्दैन भन्ने परम्परा रहेको छ। मानिसहरूले आफ्नो मनोकांक्षा पूरा होस् भनेर भाकल गर्ने गर्दछन्।
स्याहार पिदारको पहिलो दिन मैले कस्तो हुन्छ त मैले देखाइसकेँ र आज फाइनल दिन, आज चाहिँ पूजा गर्नेदेखि लिएर पूजा आराधना सबै हुन्छ, तपाईँहरूले मैले देखाइराखेको छु। आज मुख्य दिन हो, त्यसपछि भोलि अब के हुन्छ, भरै के हुन्छ, सबै कुरा फेरि पनि देखाउनेछु। पुरा भिडियो हेर्नुहोला।
गाउँमा घुम्दा महिलाहरूको सहभागिता देखिन्छ, तर मन्दिरभित्र भने नाच्न महिलाहरूको सहभागिता कम देखिन्छ। स्यादर पिदार आज पनि नेपाल, भारत, सिक्किम, पश्चिम बङ्गाल र विदेशमा रहेको सुनवारहरूले पनि मनाउने गर्दछन्। उदाहरणका लागि सिक्किममा 2022मा स्यादर पिदार मनाइएको थियो। यसरी स्यादर पिदार सुनवारहरूको सांस्कृतिक, आध्यात्मिक र सामाजिक जीवनको अभिन्न हिस्सा हो, जसले पहिचान, परम्परा र एकतालाई सुदृढ बनाउँछ। स्यादर पिदारलाई कतिपयले उधौली उभौलीसँग जोड्ने गर्दछन्, तर वास्तवमा स्यादर पिदार नियमित रूपमा गरिने पूजा हो, जबकि उभौली उधौली सूर्यको गति अनुसार वर्षमा दुई पटक मनाइने चाड हो। स्यादर पिदारमा पुरुषहरूको मुख्य भूमिका देखिन्छ, तर महिलाहरू पनि ग्यामी, नाच्ने र सोली बोक्ने आदि कार्य भूमिकामा सहभागी हुन्छन्।
दर्शन गर्नको लागि भिड देख्न सक्नुहुन्छ। यसरी यति धेरै भिड छ, यहाँबाट पनि देख्न सक्नुहुन्छ तपाईँले। अब हामी चाहिँ पुस्ता हस्तान्तरण भनौँ न, उहाँले चाहिँ हामीलाई फेरि फेरि बजाइदिनु न, फेरि फेरि पनि, फेरि पनि, फेरि
अहिले तरुणहरूले विचार गर्छ यिनीहरूले।
तालमा मिलाउन चाहिँ गाह्रो रहेछ, धेरै गाह्रो। ल बुवाले अब हामीलाई पुस्ता हस्तान्तरण पनि गरिदिनु भयो होइन त, हामीले सिक्यौँ पनि थोरै थोरै होइन त। तपाईँले सिक्नुभयो, अलिअलि जानिसक्यो, धेरै मान्छेले चाहिँ अलिअलि जानिसक्यो होइन, पहिला जस्तो धेरै त। अब चाहिँ अहिले चाहिँ यहाँ भालेढोल आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ यहाँ श्रद्धालु भक्तजनहरूको एकदमै भिड देख्न सक्नुहुन्छ तपाईँले।
चाँदी गर गहना सबै दिन्छु भन्ने खालको होइन, सुन चाँदी गर गहना सबै कुरा दिन्छु होइन, तपाईँलाई खुसीसँग पाल्छु यस्तो तरिकाले चाहिँ भनिराख्नु भएको छ। यो चाहिँ भाले ढोल हो, यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। फेरि पनि ल हेर्नुहोस्, झोलाभरि पैसा दिन्छु, झोलाभरि गर गहना दिन्छु भनेर उहाँले चाहिँ गर गहना पनि निकाल्न लागिराख्नु भएको छ यतिखेर। तपाईँले देख्न सक्नुहुन्छ, साइनिङ अनुसार नै तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अघिसम्म नै यहाँ आइसक्नु भएको, फेरि फर्किसक्नु भएको छ, देख्न सक्नुहुन्छ तपाईँले। पोथी ढोलमा जुन पोथीहरू चाहिँ होइन, उहाँ चाहिँ फर्किसक्नु भएको छ, उहाँले मान्नुहुन्न नि त, त्यही भएर तपाईँले देख्न सक्नुहुन्छ। फेरि सुन चाँदी गरगहना अत्यन्तै महत्त्वपूर्ण महत्त्व कुराहरू लिएर दिन्छु भन्ने चाहिँ उहाँले देखाइराख्नु भएको साइन अनुसार बुझ्न सकिन्छ। उहाँहरू चाहिँ भाले हुनुहुन्छ, भालेको साइनमा तपाईँले देख्न सक्नुहुन्छ। हेर्नु, पोथीले चाहिँ आफ्नो केही कुराहरू पर्दैन, मलाई माया भए पुग्छ होइन। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, देखिराख्नु भएको छ तपाईँले।
पोथी चाहिँ मान्दै नमानेको अवस्था छ यहाँ। उहाँ चाहिँ सुन चुरा चाँदी गर गहना लगायतका सामानहरू दिएर चाहिँ फकाउन खोजिराख्नु भएको छ। उहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ, चुरा दिन्छु आउनुहोस्, चाँदीको चुरा सुनको गरगहना भन्दै हुनुहुन्छ। पैसाहरू भन्दा पनि हामीलाई माया प्रीतिको खाँचो छ, हामीलाई यस्तो चाहिँदैन भन्ने खालको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ साइन अनुसार नै। पोथी फेरि नमागेको नमानेको अवस्था फेरि यता देख्न सक्नुहुन्छ तपाईँले। पोथी मान्दै नमान्नु भएको अवस्था यता भालेहरूले फकाउँदै हुनुहुन्छ। यहाँ यो चाहिँ भाले नाच हो, यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ फेरि पनि। ल लाग्नुभयो।
यति मात्रै हो गहना, यति मात्रै हो। अहिलेको जमानामा यति गहनामा कोही आउँछ त? आउँदैन नि त, होइन?
चाहिएको हुन्छ मान्छे कम छ यार।
अब चाहिँ ल्याउनु पर्ने थियो त। पोथी मान्दैन यति।
बालाजी मजा पर्यो, बालाजी
झासुन पर्यो।
आमा माथि
सुन मात्र बासो भन्नु त यो माल त माल आफ्नो गतिलो खने साहेब सोप गएका खने साहेब त।
हाम्रो भालेपोथी जुधिँदाखेरि चाहिँ उ त्यो रुखबाट चाहिँ भालेपोथी दुईटा सर्प आउँछ भन्छन् के।
हजुर हजुर,
के अरे उ त्यो रुखबाट चाहिँ पहिला पहिला पनि त्यस्तै, पहिला बुढाबुढीहरूले चाहिँ पहिलादेखि नै अब चाहिँ माग्दाखेरि लेख्दाखेरि भालेपोथी दुईटा आउँछन् भन्छ त्यसमा चाहिँ।
पहिला पनि कि अहिले पनि यो किंवदन्ती हो? यहाँबाट तपाईँले सुन्न सक्नुहुन्छ, तपाईँले सुने।
अब यो भालेपोथी जुधिँदाखेरि चाहिँ भालेपोथी सर्पति त्यहाँ दुईटा निस्किन्छ भन्छन् होइन।
हजुर,
अब यो चाहिँ भाग्यमानीले मात्रै देख्छ अरे फेरि, तपाईँको एकदम अब लक्की मान्छेले मात्रै देख्छ भन्छ क्या।
लक्की मान्छेले मात्रै यहाँ चाहिँ भाले पोथी नाच्दाखेरि।
एकदम लक्की मान्छेले मात्रै देख्छ। त्यो तपाईँको लहरै लहरो भएको रुख छ नि, त्यसमा चाहिँ भालेपोथी यो जुधिँदाखेरि चाहिँ अब जुधिँदा भालेपोथी तपाईँको गाँसिँदाखेरि चाहिँ त्यहाँ देखिन्छ भन्छ कि।
हजुर, हजुर, यो किंवदन्ती छ, सबैको विश्वास छ यो चाहिँ होइन। त्यही भएर तपाईँले पनि देख्न सक्नुहुन्छ यहाँ भाले र पोथी जुधेको बेला तपाईँले पनि भिडियोमा क्याप्चर पनि हुन सक्छ तपाईँहरूले।
यो चाहिँ हाम्रो भाले टोली भइहाल्यो। अब यो चाहिँ भाले बोलाउँदैछ त्यताबाट,
यो चाहिँ भाले टोली भयो। यता भाले र पोथी आउनु होइन।
भालेहरू चाहिँ यतै हाम्रो यो भालेहरू, यताबाट चाहिँ पोथी, यता चाहिँ पोथी फेरि।
यता देख्नु पोथी पुरै होइन, नाङ्लो डाक डोको बोकेर
नाङ्लो, किनभने छोरी चेलीले चाहिँ नाङ्लो केलाउनु पर्यो नि त, नाङ्लो लिएर।
पऱ्यो नि त। हो, परापूर्व कालको कुराहरू यहाँ पनि क्लियरली देखाउन खोजेको छ होइन।
यो चाहिँ तपाईँको हाम्रो अब उमाकुण्ड गाउँपालिका मध्येमा यो सबैभन्दा ठुलो मानिने यो चाहिँ हो।
हजुर, उत्कृष्ट होइन। तपाईँले पनि केही भनिदिनुहोस्।
सबैलाई ह्याप्पी स्याहार पिदार चण्डीको सबैमा शुभकामना। हाम्रो श्री चण्डीले हामी सबैको कल्याण गरून्। हस्त नमस्कार।
Thank you so much, thank you so much. हाम्रो रिम्स्यो भ्लगलाई फेरि धेरै धेरै धन्यवाद। रिम्स्यो भ्लग उहाँले शुभकामना दिइसक्नु भएको छ र अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँले। अब पोथी फकाउनलाई धेरै नै गाह्रो छ भालेलाई चाहिँ अहिले देख्न सक्नुहुन्छ तपाईँले। फेरि पनि सुन चाँदी माया प्रेमले पनि नभएपछि अब देवी देवतालाई नै भाग्नुपर्ने हुन्छ। पर पुगिसक्नु भयो, यहाँ आइसक्नु भएको थियो, पर पुगेर यहाँ भालेहरू एकदमै डाक्दै हुनुहुन्छ। पोथीको नाटक गर्दै पोथीको जस्तै एक्टिङ गर्दै उहाँहरू आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। फेरि पनि पोथी आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। पोथी देख्न सक्नुहुन्छ। फेरि पोथी आइसक्नु भएछ, पोथी टोली झरिसक्नु भएको छ। उहाँलाई धन सम्पत्ति भन्दा पनि माया प्रेमको खाँचो छ उहाँहरूलाई। ल हेर्नुहोस् माथि ल हेर्नुहोस् त, देख्न सक्नुहुन्छ। ल भालेले पट्टायो पट्टायो, ल है ल। I भाले पोथी सबै मिस भइसकेको छ र तपाईँ देख्न सक्नुहुन्छ, फेरि पनि यहाँ देख्न सक्नुहुन्छ। हावा पनि त्यत्तिकै आइरहेको छ। यहाँ चाहिँ लड्यो भने तपाईँको भाले पोथी जोत्दाखेरि चाहिँ अनिष्ट हुने भन्ने चाहिँ कुरा छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। फेरि पनि ल हेर्नुहोस्, कसैलाई केही नहुने, शान्ति होस् भन्ने कुरा कामना पनि गर्दछन् यहाँ। ल हेर्नुहोस् त, भाले पोथी जोतिराख्नु भएको छ। आमामामामा, बाब्रे बाब्रे, यसो देख्न सकिन्छ। त्यो बेला चाहिँ लड्नु हुँदैन, यो लड्यो भने चाहिँ अनिष्ट हुने भन्ने कुरा छ। भाले र पोथीको दुइटै एकै ठाउँमा, भाले पोथी दुइटै एकै ठाउँमा जस्तो गरे जस्तो लाग्यो मलाई नि। तपाईँलाई कस्तो लाग्छ त्यसको बारेमा तपाईँले तल कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट तपाईँले के के थाहा छ, तपाईँको ठाउँमा कसरी गरिन्छ यो स्याहार पिँधार, तपाईँको ठाउँमा तपाईँको कुन तरिकाले गरिन्छ त्यो चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँको यहाँ राँगा पनि देख्न सक्नुहुन्छ, भाले पोथी ढोल देख्न सक्नुहुन्छ। तपाईँ एकै ठाउँमा जोडिएको हुनसक्छ। तपाईँले मलाई त्यस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ त्यसको बारेमा तपाईँले तल कमेन्ट गर्नुहोला।
उताको प्रक्रिया हाम्रो राँगा दोताउने, पोथी ढोलले राँगा दोताउनेबाट सुरु हुँदैछ भनेदेखि यतापट्टि हाम्रो वास तताउने, अर्थात् हामी प्रकृति पूजा गर्ने जाति भएकोले गर्दाखेरि सुनुवारले हाम्रो प्रकृति पूजा गर्ने सिमे भूमिहरूको पूजा गर्नेका लागि यो वास तताउने कार्यक्रम अगाडि बढ्दैछ। वास भनेको सिमे भूमिहरू, सिमे भनेको अब सिमतिर हुने, भूमि भनेको भूमि। पुत्रौँ हामी भूमिको पूजाका लागि यो के बनाउँदै यो तर्मा बनाउँदैछौँ हामी। अनिखेर यो चाहिँ हाम्रो यो खट्टे चिरो सेको होइन, खट्टे चिरो यो। अनिखेर यो चाहिँ हाम्रो बम्बुलु भन्छ। यो चाहिँ फापरको, तिते फापरको भुटेको फुल।
भुटेको फुल।
अनिखेर यता हुनुहुन्छ हाम्रो तोस्केर कुमार दाई, उहाँ चाहिँ हाम्रो चण्डीको सुरुवात गर्ने, चण्डी बोलाउने नै उहाँले हो।
यो नगरी अरू पूजा चल्दैन।
हिजोको चण्डी बोलाउने हाम्रो कुमार दाई हुनुहुन्छ उहाँ, होइन त दाई? तपाईँले बोलाएर सुरु हुने हो नि त चण्डी, होइन? हामी सुनुवार हुनुमा हामीले गरेको काममा हामीले गर्व गर्नुपर्छ नि। अब केही अब कति बेर लाग्छ हाम्रो पूजा सुरु हुन?
अब लगभग अब 5 मिनटमा भइसक्यो, उता सबै रेखी पाखी सबै भइसक्यो।
हो, हामीले पो डिस्टर्ब गर्यो कि क्या?
अनि उसको सेकापछिको पुजारी उही हो फेरि। हो, राम्ररी हेर्नुपर्छ है।
अनिखेर यतापट्टि आउँ, यतापट्टि आयौँ।
सेक पछाडि म हो।
भनेको चाहिँ हाम्रो वारिपारी जति पनि उताबाट बाँकी रहेका पूजा गर्न छुटेका सबैको पूजा यहाँ हुन्छ। जस्तो कि एकचित मार
हजुर रावादोलु काती खिची रगिना रसनालु के
मारके पूजा हुने के त्यही बाँकी लिसो पूजा एक वारिपारी देशो एक होइन त।
पारी
रसनालु खिची काती काका केकीको भाकल हुन्छ सबै यहाँ पूजा हुन्छ रावा दोलुदेखि लगेको।
रावादोलु
अनिखेर यहाँनिर हाम्रो
हो कि भैँसी गोठ हुन्छ हुनु त साप्राको हो,
त्यो साप्राको भैँसी गोठ हो। साप्रा कुन हो? काती साप्रा कि सैपु साप्रा?
सैपु साप्रा हो।
सैपु साप्राको भैँसी गोठ हो यो चाहिँ।
सही पुस्ता।
अब यो यसो बनाए जस्तो अगाडि गेट है।
कहाँ भैँसी गोठै भने हो गाठे सेत हो, गोठ भन्नुभयो भैँसी गोठ भने नि सेत हो, साप्रामा सेत हो।
म भैँसी गोठ नि मम्मी आमा न
गाँदा मेरो गोठ दे तिनै भैँसी मार हो नि चमिनु बते निम्चो
मार गोठ नि
भैँसी गोठन हो तिन मुल्दो सेत हो।
होइन होइन मेरो कहाँ देवी देउता हुन् हो मार मे त्यसो सेत लो एको चाहिँ त्यो साप्राको सेत माने नि हो।
सेत सेत हो, सेत हो, सेत हो, साप्रामा सेत हो। सरङ्गी हो त्यो हो
त्यसको चाहिँ यो हाम्रो गोठ हो, गोठमा पूजा गर्ने भएकोले गर्दाखेरि त्यो यसरी हामीले राख्दैछौँ।
पाइछा ल मेलो पदार्थ पुसुवा छैन
त्यसको लागि अन्यथा नलिनु होला। यो चाहिँ हामीले हाम्रो पुजारीले मजाक मजाकमा भैँसी गोठ भनिदिनु भएछ। हो चित्र
माइला
भकारी नि हाल्नु भएछ। है कुन मेस गोठ चाङ आमिन।
अहिले चाहिँ म बुढी हराएर तनावमा परिरहेको छु भाइ, म बुढी हराएर तनावमा छु यार। कता हो हेर्नु पर्यो, यतातिर कता हो, खै कता चिन्दै छैन, चिन्नै भयो त। कता कता भाइ, चिन्नै गाह्रो पऱ्यो त नि। कहाँ हो कहाँ हो, लाइनका लाइन छ यहाँ त। कुन ठाउँमा हो त यार, चिन्न गाह्रो हो। छैनन् त्यता पनि, हामीलाई नै चिन्दैनन् क्या। जस्तो लाग्यो त, देखेन जस्तो लाग्यो त। अँ यहीँबाट भ्याउँछ, यहीँ बस्ने नआउने। बबाल लाग्यो बबाल। यस तिमीलाई पाएको उपलक्ष्यमा। जस्ट किडिङ यार, जस्ट किडिङ है, जस्ट जिस्काइदिएको है फेरि भाइ अर्कै रमाइलो, यस्तो जिस्काइदिएँ मैले है, जरो जिस्काइदिएँ मैले, जुन कि लप पर्दा जिस्काएको थिइनँ भाइ मैले त्यसरी। चाहिँ अब चाहिँ हामीले यहाँ आइसम भाइले चाहिँ यहाँ त्रिशुल पनि लिनुभएको छ, अनि नरिवलहरू अब भाकल होला सायद होइन उहाँको चाहिँ, मेरो पनि यहाँ मेरो पनि त्रिशुल छ होइन त। त्रिशुल लगेर टक्क गाड्नुपर्छ भनेको। यहाँ देख्न सक्नुहुन्छ कति भिड छ क्या यहाँ, तपाईँले देख्नुभयो नि यति धेरै भिड हुन्छ। तपाईँ पनि एकचोटि आउनु होला, प्रीतिको चण्डी चाहिँ एकदमै बवाल हुन्छ यहाँ। स्याहार पिदार चाहिँ एकदमै ठुलो, अहिलेसम्मकै ठुलो भन्ने मान्यता छ यहाँ तपाईँको। ल जाउँ भित्र जाउँ भाइ। यति धेरै भिड त कहीँ पनि देखेको थिएन। ल हेर्नु त, बाफ्रे बाफ्रे, ल हेर्नु त, ठुलो हो नि त यहाँ होइन चण्डी।
यी खोलेर राख अहिले।
ओ भाइ तिम्रो मुखमा खोज्दा सरी सरी माफ गर्नु होला। आमामा आमा, यताबाट पनि खेला खेले भयो क्या त्यो भनेर। अहिले चाहिँ देख्न सक्नुहुन्छ यी सबै अब काटेर पनि लगाइसक्नु भएको छ। यसको बारेमा भन्ने ल अहिले चाहिँ हामी फेरि खाजा खान लागेको नि त भाइ। बवाल
खाजा लागेको पुरै रमाइलो भइरहेको छ।
हाम्रो दिदीहरूले लिइदिनु भएको फेरि लोकल होइन त, यो त लोकल तिनपाने है साथीहरू, यो तिनपाने हो नि फेरि यो त। तपाईँहरूलाई लाग्ला फेरि तिनपाने खायो, तिनपाने नभए हामीमा चिसो दिनुभएको यहाँ। फेरि यहाँ दिदीहरूले पुरै यहाँ टक्क लाएर है खाजा लिएर आएको हुनुहुँदो रहेछ।
खाजा ल्याउनु भएको छ।
सोल्टी सोल्टिनलाई पनि तानेर दिने चलन हुन्छ अरे है।
पुरै व्यवस्थित
तर मेरो सोल्टी सोल्टिन छन् त छैनन् है, बाहिरको पनि छैनन्। तर सोल्टिन चाहिँ हेर्नु पऱ्यो भाइ।
फेरि ओहराद्वारा
के अरे छोरी कुटी दाजुभाइ सुनुवार बास पहिले
अरू सुई छैन। सुनुवार बाँच्दैन, सुई बाल्नुको दुम्बा। अरू छिनमा पनि
अरू छन् कुनै जमाल त
जम्मै
मधु
बिस्तारो पामिलो
एकछिन तपाईँ पाइनु
दाजुभाइनु थरी कुटिरे के अरूमा
यहाँबाट त निस्किँदैन।
सिधा पावे सिधा।
हेर्दैन।
फकी जमिन फकी जमिन सही फकी केमा त छुटेछ चार कोठा।
म त थुप्रो भयो मैले नहेरेको त यो फर्स्ट टाइम नै हो दाइ। उतातिर सयपुतिर चाहिँ हेरेको थियो, फर्स्ट टाइम हो दाइ। तर कडा दामी रमाइलो हुँदो रहेछ। कुङ्कुच
यति मात्रै
के के रे?
भालुको जेरी मात्रै,
छातीको मात्रै,
पोथीको जेरी मात्रै,
सबैको फरक फरक पार्टहरू लानु पऱ्यो होइन। ल नासो
उनीहरूको त पल्लोको पल्लोमा ल्याइसकेन नि पल्लोमा।
तर ब्लर गर्नुपर्छ यार सबै। लास्टै गएको थिएन।
होला हौ घरमा अरू कसलाई लिएर
गाइस हेर्नु त टाउको कति धेरै रहेछ, बाफ्रे धोक्रोको धोक्रो है भाइ, बाफ्रे टाउको यार
दुई धोक्रो भरिसक्यो,
दुई धोक्रो तिन धोक्रो भरिसक्यो यार। उता अझ छुट्टै छ। अब चाहिँ लगभग अब सिद्धिन लागेको छ आजको स्याहार पिदार चाहिँ अब सिद्धिन लागिसक्यो। अब यसपछि चाहिँ घर घरमा घुम्ने अनि सुरो लाने होइन त, सुरो लगेर जाने हुन्छ। त्यसपछि तपाईँहरूलाई म देखाउने नै छु होइन। आज चाहिँ अब सुरो लाने काम हुन्छ, भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ, यो सबै भिडियो म देखाउने नै छु। अहिले चाहिँ अन्तिम भिडियो यो चाहिँ लास्ट रातको। चाहिँ लगभग यो सबै पूजा कार्यक्रमहरू सकिएर पछि यो टाउकोहरू चाहिँ धोक्रोमा हाल्ने कार्यक्रम हुँदैछ। आम्माम कति धेरै हुँदो रहेछ नि त नि, बाफ्रे। 1 2 3 4 धोक्रो 5 धोक्रो होइन, अझै पनि अझै धोक्रो पनि बाँकी छ।
नासोले पूजा गरिसकेपछि सुरो दिने चलन छ। नमरी बाँचे कालाले साँचे अर्को साल भेटौँला है भन्दै कार्यक्रम समापन गर्ने गरिन्छ।
जन्तीको मूल पुजारी भनेको हामीले यसरी चोर्नुपर्छ। जन्तीको मूल पुजारी हामीले सेनमा नासो हामीले यसरी लिएको छौँ। अब अगाडि अगाडि ल।
ए।
सेनमा नासो अनि खुइ बजामा।
फर्किँदै गरेको हाम्रो अब घरतिर उहाँहरूले देखाइराख्नु भएको छ। आफ्नो भनौँ न हिँड्दा पनि नाचेर अति खुसी हुँदो रहेछ।
तेस्रो दिनको भिडियो अन्तिमसम्म भिडियो हेर्नुहोला।